कालेबुङमा पिउने पानी स्वच्छ नरहेको अनि सर्वराह पनि ठिक नरहेको भन्दै आज जनकल्याण समितिले डम्बर चोकमा पोस्टरिङ गरेको छ। मुहानमा पानी धेरै रहे तापनि रिजर्भरसम्म पानी कम्ती आउने गरेको छ। रिजर्भरमा रहेको पानीमा कतिपय जीवहरू मरेको तथा कुहिएको भेटाएको समितिका प्रतिनिधिहरूले आरोप लगाएका छन्।
आज 23 24 तारिक, 24 तारिक नि, आज 24 तारिकको दिन हामी कालिम्पोङ जन कल्याण समितिको तर्फबाट एउटा सानो प्रोग्राम फ्याँक्न गइरहेछौँ, एउटा पोस्टरिङको कार्यक्रम गर्दैछौँ। तर आज हामी यो कार्यक्रम गर्न किन बाध्य बन्यौँ भन्दाखेरि हाम्रा पिएचई डिपार्टमेन्टबाट पानीको वितरण साथसाथै पानीको स्वच्छता विषय लिएर उहाँहरूसँग कतिपल्ट बैठक गरिसक्दा पनि कुनै हामीले सठिक कार्य भएको देख्न पायौँ र त्यो कम्मर मर्काइले गर्दाखेरि आज जुन किसिमको डेलो जहाँ रिजर्भियर छ हाम्रो पानी कालिम्पोङको सप्लाई, त्यसको अवस्था साथसाथै पानीको सप्लाईमाथि 3 दिन 4 दिनमा दिन्छ, कतिवटा जग्गामा एकदमै कम्ती 10 देखि 15 मिनट, कुनै जग्गामा 12 घन्टा। यो सबै कुरोको नियमित रूपले उहाँहरूले गरून् भनेर उहाँहरूलाई जानकारी चढाउँदा चढाउँदै चढाउँदा चढाउँदै पनि उहाँहरूले त्यति कान ठाड लाए जस्तो लागेन र आज हामीलाई यो कार्यक्रम गर्नु हामी बाध्य बन्यौँ। र विशेष गरेर म के भन्न चाहन्छु, हाम्रो कालिम्पोङवासी पनि यसरी सुतेर चाहिँ हुँदैन। मेरो घरमा पानी आइरहेछ, मलाई पुगिरहेछ भनेर हुँदैन। यो हेर्दाखेरि पानी एउटा मामुली कुरा, सित्तैमा पाउने चिज भनेर होइन, तर यो माथि हाम्रो जीविका, दैनिक जीविका कसरी अर्पण जीविका चलाइरहेछौँ त्यो पनि तपाईँहरूले सोच्नुपर्छ। अनि अर्को कुरो चाहिँ पानी चाहिँ खालि यदि हाम्रा जति पनि यहाँ आउनुभएको छ उहाँहरूलाई मात्रै चाहिएको होइन, सबैलाई चाहिएको हो। यहाँनिर कतिजनाले लिगल इलिगलको कुरा पनि गर्छन्, त्यो कुराहरू छोडिदिउँ अहिले, त्यो कुरो पछिको विषय भएर जान्छ।
अच्छा, तपाईँको बात काट्दा काट्दै पानी
तर
पानी पनि फोहोर छ, मैला छ। अब तपाईँहरूले पनि मिडियाले नि देखेकै हो, तपाईँहरूलाई माछा कत्रो कत्रो छ। हामी यहाँ साधु सन्त माछा मासु नखाने मान्छे पनि छ। त्यो मान्छेले माछा मासु खाँदिन त भन्दैछ, माथि गएर हेर न हौ, माथि गएर हेर, हेर कस्तो छ, तिमीले के के खाँदैछौ। हामी त किनभने हामी चाहिँ माछा मासु खाने नै हो। हामी
सम्बन्धित विभागले के तपाईँहरूको स्टेपलाई अहिलेसम्म कस्तो रेस्पोन्स दियो?
अहिलेसम्म स्टाफ विभागले कुनै स्टाफ चालेको छैन। एउटै विभागले काम गर्यो। तपाईँको ढङ्गडाँडामा एउटा पानीको पाइप अलिकति सारेर देखायो, त्यहाँभन्दा उपरान्त केही गरेको छैन। जलकल्याण समितिलाई कुनै कुरा पनि उहाँहरूले भनेको छैन। स्टेप चार जनकल्याण समिति अहिलेको स्ट्याटस तपाईँको अलिकति हामी बोलेको थियौँ, बोल्दाखेरि 2 दिनमा दिँदै थियो, अब आजदेखि 2 दिन पनि क्रस गर्दैछ।
अहिलेको स्ट्याटस कस्तो छ?
सिस्टम राम्रो छैन। सोर्समा राम्रो छ पानी, सोर्समा तपाईँको 7 इन्ची 8 इन्ची पानी छ। डेलो लेकमा हामीले पब्लिकले खाने पानी तपाईँको 2.5-3 इन्चीभन्दा छैन। त्यो पनि जल कल्याण समितिले गर्दा मात्रै त्यतिको आउँदैछ। लापरवाही एउटा कुरो, पानी पनि छैन, एकदम मैला पानी खाँदैछु। मान्छे एकदम बिमारी, त्यही पानी खाएर कति मान्छे बिमारी पनि भइसक्यो। अब त्यो जुन अब पानीको आउने जग्गामा कसैको 12 घन्टा नै आउँछ, कसैको 3 घन्टा नै आउँछ, कसैको 4 घन्टा पनि आउँछ, नआउनेको 20 मिनट पनि आउँदैन।
नियमित जुन वितरण हुँदैछ नि, त्यो चाहिँ कस्तो प्रकारले हुँदैछ? कति मिनट आउँछ पानी?
भने चाहिँ पानी 6 घन्टा 12 घन्टा आउँछ, कतिकोमा कतिकोमा 20 घन्टा। पानीको सोर्स ठिकै छ भने चाहिँ पानी छ,
मान्छेले विभागले काम गर्यो भने पानी छ, किनभने दार्जिलिङ जस्तोमा त पानी छ भने यहाँ कालिम्पोङ त त्योभन्दा अगाडि त पानी भएको जग्गा हो।
प्रबन्ध के फेल छ त्यसो भए?
यहाँ त तपाईँको फेलै फेल, विभागले काम गरेको छैन। अब विभागले गरे नगरेको कि सरकारले नगरेको, कामै अब त्यो फेलै फेल छ, अब कामै गरेको छैन। लापरवाही। यहाँको जनतालाई हामी आह्वान गर्दैछौँ, आउनुहोस् सबैजना लागेर काम गरौँ, हेरौँ।
तपाईँहरू कस्तो पानी खाँदैछ हेर्नुहोस्। हामी शाकाहारी र अब जस्तो अब हामी यहाँ भनौँ कतिवटा माछा मासु नखाने मान्छे पनि छ, तिनीहरूले खाँदिनँ भन्छ, तर कुहेको माछा र तपाईँको त्यहाँको भ्यागुता, त्यहाँदेखि तपाईँको अब चराचुरुङ्गी फोहोर मैला कति खाँदैछ, उनीहरूले पनि अलिकति याद गर्नुपर्छ। उहाँहरूलाई नै आह्वान गर्दैछु, आउनुहोस्, हेर्नुहोस्। जनता बोलेन भने केही पनि हुने रहेन रहेछ, तर जनता जाग्नुपर्छ, जनता बोल्नुपर्छ। यति भन्दै दुई शब्द म यहाँ राखेँ।